हुँदा चाहिँ रक्सी खानुपर्छ? तपाईँलाई टेन्सन हुँदा रक्सी खानुहुन्छ भने मैले चाहिँ के खानु? तपाईँलाई भन्दा धेरै टेन्सन त मलाई छ त। के अब म चाहिँ विष खानु? घरमा तरकारी किन्ने पैसा छैन, खुबै रक्सी खाएर आउनु हुँदो रहेछ। छोरा मान्छेले जब गति छोड्छ नि त्यसपछि घर सबै ओह्रालो लाग्छ, व्यवहारहरू सबै ओह्रालो लाग्छ।
मान्छेको हुँदो रहेछ साना ठुला आफ्नै रहेर।
मायाको जगमा उभिएको छ हाम्रो यो मायाको घर।
मायाको जगमा अडिएको छ हाम्रो यो मायाको घर।
होइन के भयो?
के भएको छ र मलाई?
अनि त्यो आँखा के गरेको?
के गर्नु नि, केही पनि भएको छैन।
अलिक राम्रो हेरेर हिँड्नु छैन? आफ्नै धुनमा कहाँ कहाँ कुद्छ अनि कसले बजायो आँखामा?
के को बजाउनु ठोकेको?
कराउनु मात्रै जानेको छैन तिमीहरू, आफ्नो शरीरको कहाँ के भइरहेछ त्यो थाहा छैन? हेरेर हिँड्नु पर्दैन? आँखा फुटेको भए?
फुटेको भए मेरो आँखा फुट्थ्यो नि, तिम्रो फुटेन थियो होला त।
जसको फुट्यो भने त आँखा त फुट्छ नि त नि। भोलि अन्धीभरि हिँड्नु पर्यो भने हालत के होला?
कति नै मेरो आँखा फुट्दा उसलाई नै असर परेको जस्तो। त्यस्तो असर पर्ने मान्छेले त अस्तिदेखिको सोचेर बोल्नु नि। जहिले रिसाएको छ रिसाएको छ, बम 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 रिसाएको छ, कसैले नगरेको काम उसैले मात्रै गरेको।
विचार पुर्याउनु छैन, लन्ठ्याङ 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 कहाँ हिँडेको होला?
धेरै रिस नउठाऊ है तिमीलाई पनि, खाला नि अहिले फेरि दाउरै दाउराले दिन्छु चिपट चिपटले। त्यसै त रिस उठिरहेको बेलामा यहाँ
विचार गरेर हिँड्नुपर्छ नि त हिँड्दाखेरि पनि।
कसले चाहिँ लडोस् भनेर हिँडेको हुन्छ हौ? विचार त विचार गरेर हिँडेको त।
जहाँ पाए त्यहीँ हिँड्छ अनि कुन दिन आँखा फुट्छ अनि।
कति नै मेरो आँखा फुट्दा उसलाई नै असर परे जस्तो। फुटे मेरै फुट्छ त।
कहाँ गयो हौ?
अनि यसले के खोजेको यति साह्रै?
होइन त्यो ल लुगा खोजेको हौ, फुपू कहाँ राखे राखे हौ? थेत्तेरिका कहाँ गयो त हौ? काममा जानु नि।
भेटेन? कस्तो थियो?
होइन त्यो कालो कालो भेष थियो, त्यो काममा जाँदाखेरि लाउने भेष थियो, कहाँ गयो गयो हौ?
कहाँ राख्दो रहेछ हौ?
खै बिहानदेखि खोजेको खोजेको छु, कहाँ राखेछ राखेछ,
अरू त्यहीँ थिएछ त। राखन धारण गर्ने मान्छेलाई पो थाहा हुन्छ, अघि सोध्नु पर्दैन।
त्यत्रो खोजेको भेटिँदैन, कहाँबाट निस्किन्छ त अहिले? थेत्तेरिका हौ।
संसारमा एक दुईजनाको अनुहार हेर्दा रिस उठ्छ भन्छ नि, मलाई चाहिँ यो मान्छेको अनुहार देख्दा लास्टै रिस उठ्यो क्या।
होइन होला हौ।
यो सिर्जु पनि कस्तो ठाउँमा बस्दो रहेछ यार। कसम होला कि यो मान्छेले मलाई न्यु खोज्यो भने चाहिँ नि म यो मान्छेलाई pack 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 दिएर नि यसको आन्द्राभुँडी निकालिदिन्छु नि फेरि। थेत, कस्तो कस्तो मान्छे हुँदो रहेछ यार।
अरे मलाई बिहान बिहानै कस्तो खालको अनुहारसँग भेट भयो? 10 सिठी लाउँदा पनि नपाक्ने खालको अनुहार छ, कुटुम्ला जस्तो खाउला जस्तो गरेर हेर्छ त साले। कस्तो कस्तो खालको मान्छेहरू आउँदो रहेछ यो ठाउँमा, हेर्दा पनि गजडिया गजडिया जस्तो देखिँदैछ क्या यो मान्छे साला। अनि कस्तो खालको मान्छेसँग चाहिँ बिहानै आज भेट्यो, सायदै बिगारिदिने भयो यसले आज मेरो।
होइन होला हौ।
साला हेर्दा पनि पक्की पक पक्की पक हान्ने खालको छ त यो मान्छे त। भात पनि खाँदैन कि क्या हो यो मान्छेले? साला 3 दिन घाममा सुकायो भने सिद्ध जस्तो होला जस्तो छ मान्छे चाहिँ, अलिकति हावा आयो भने फुत्तै उडाएर लाला जस्तो छ मान्छे। साला यहीँ गरेर हेर्छ यार, कस्तो खालको मान्छेसँग भेट हुन्छ हौ। न्यु खोजेको भए त नि साला यस्तो त म त नि 5 जना जस्तो त मरक मुरुक गरेर पक्पुक हान्थेँ। लेबर काम गर्दा गर्दा बनेको ज्यान छ कि साला, खानै नपाएको लुते कुकुर जस्तो सुल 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 यिनीहरू साला यस्तो कपाल पाल्नेहरू त नि म टुप्पीमा समातेर घुमाइलिएर तलतिर फालिदिन्छु। न्यु चाहिँ खोजेको भए नि आज यो मान्छेले, मैले जानेको थिएँ। साला उता काममा ढिलो भइसकेर मात्रै हो कि, हेर्दै जान।
फुपू म काममा गएँ, हिँडेको है।
होइन, काममा पो गएको, भात खाएर जा।
भोक लागेको छैन भन्दैन फुपू।
होइन, पकाइराखेको भात खाएर जानु नि, यो के भएको? भदै त भात नखाइ गयो त काममा।
अब भात नखाइ जानेलाई के गर्नु त नि फुपू, भात नपकाइदिएको भए पो।
रिस त बाहिरै छ त, के भएको? भात खाएर जानु भन्नु पर्दैन? काम कसरी गर्छ?
आ फुपू, तपाईँको भन्दा 2-4 दिन भात नखाँदैमा मर्दैन।
रिस नदेखाएर है।
अब भात पकाइदिएकै हो, नखाइ गएपछि के गर्नु त नि?
अनि रिस बाहिरै गर्छौ त, रिस देखाउँछौ त कसरी भात खान्छ? छक्क पर्छु म त यो घरमा। के पो भइगएको छ हौ हाम्रो बुहारी पनि।
ल हेर, ठिकै परेन तँलाई, चकचक गर्छस् नि, त्यही कारण तेरो बुवाले ठिकै गर्नुभयो छेडेर। यसलाई हेर, यो चकचके नै गर्दैन। अनि तिमीहरू पनि छक्कै पर्छ होला यिनीहरू पनि के, गाईबस्तु पनि। कहिले यही ठाउँमा बसेर अस्तिको रुइरहेको थिएँ, आज म यति खुसी छु। तिमीलाई थाहा छ म किन खुसी भएको? किनभने मैले लौरेलाई भनिदिएको छु, म तिमीलाई छोडेर मेरो आमा बुवालाई छोडेर कतै नजाने क्या। अब तिमीलाई म यसरी नै माया गर्दै बस्छु। यिनीहरू सानो हुँदादेखिको मैले हेरेर आएको, घाँसहरू दिएको होइन, माया लाग्छ। सोचिरहेको थिएँ के गर्नु होला, बिहे गरेर गएपछि के गर्नु भनेर कति दुखी थिएँ। आज म धेरै खुसी छु नि। अब मेरो बिहे हुँदैन, म आमा बुवासँगै बस्ने अनि तिमीहरूसँगै बस्छु। के गर्नु? हेर न, आमा बुवा भने टेन्सन लिएको लिएको होइन, बिहे गर, नानी भएदेखिको मान्छेले बिहे गर्नु अरे, फेरि नानी हुनु, फेरि नानीको पनि त्यहाँदेखिको फेरि अझै वंश बढाउनु भन्दै मान्छेले भन्छ। तर के गर्नु, मान्छेहरूको कतिजना छ, छोरा छोरीमा, छोरामा छोरा छ, छोरीमा छोरी छ, तर मर्दाखेरि लास्टमा कोही आउनु सक्छ? छिमेकीको काखमै त आमा बुवा कहाँ जान्छ होइन र? विदेशमा बसिरहेको छ, एक कल गर्छ, आमा बिमारी छ, बुवा बिमारी छ, उहाँहरू उनीहरूलाई पनि बिचरा छुट्टी माग्दा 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 उनीहरूले छुट्टी नै पाउँदैन। लास्टमा के हुने हो हेर। अनि किन चाहिँ किच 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 टेन्सन चाहिँ हामीलाई मात्रै? तिमीहरू ढुक्कै छौ त, तिमीहरू बसिरहेको छौ, खानु पाइरहेछ ऊ, तिमीहरूलाई टाइममा तिमीहरूलाई घाँस दिइरहेको छ, पानी दिइरहेको छ, खै बसिरहेको छौ त, तिमीलाई के टेन्सन छ? ऊ हेर यसरी घाँस दियो ढुक्कै। हामीलाई चाहिँ किन त्यो साह्रो चाहिँ? मान्छेहरू चाहिँ सर्वश्रेष्ठ प्राणी अरे के दुनियाँको। यो दुनियाँमा सर्वश्रेष्ठ प्राणी भएको भए हामीलाई चाहिँ त्यति साह्रो किन पिर? खै तिमीहरू सबसे धेरै त म त तिमीहरूकै, म त लाग्छ बरु गाई बस्तु जन्तु जीव जन्तु भएको भए नै सन्चो हुन्थ्यो होला है बेफाल्तुमा। तर जे होस् म अब टेन्सन लिँदिनँ नि, म त अब आमा बुवासँगै बस्छु, तिमीहरूसँगै बस्ने हो। हेर म गएको भए के हुन्थ्यो, आमा बुवाले त भन्नुहुन्थ्यो नि बडा बिहा गरेर कहाँ टाढो जान्छस् र, एक कल गर्छु आइ त हाल्छस्, त्यति सजिलो छ र आउनु? मान्छेहरू बरु टाढोको मान्छे समयमा आइपुग्छ होला, छेउको मान्छे आउनु पाउँदैन। ठिक्कै पर्यो, लौरेलाई पनि अब मजा आयो नि। मैले भनिदिएको छु सब आमा बुवाले नि फिर्ता गरिदिनुहुन्छ रित। अनि म त यतै मेरै घरमा बस्छु, मेरो माइतमै। ल लु नाक दुख्यो, ठिक्कै पर्यो चकचके, अझै चकचक गर्न। ल लु अब चाहिँ भयो ल, भरे मात्रै ल्याइदिन्छु तिमीहरूलाई। लु अब चाहिँ म गएको भरे लिएर आउँछु भने मात्रै दिन्छु तिमीहरूलाई। लु पुग्यो अब यतिलाई।
दिदी,
हजुर भाइ।
दिदी रक्सी छ?
छ भाइ।
सो आधी सेर जति खाइदिउँ न दिदी।
आधी सेर खानुहुने बिहानै? थोरै खानु, 20 रुपियाँ जतिको।
आज अलिक टेन्सन छ हौ दिदी, खाइदिनु पर्छ होला।
ल ल, त्यसो भए बस्दै गर्नु नि त ल, बस्दै गर्नु है।
ल
अनि टेन्सन हुँदा चाहिँ रक्सी खानुपर्छ? तपाईँलाई टेन्सन हुँदा रक्सी खानुहुन्छ भने मैले चाहिँ के खानु? तपाईँलाई भन्दा धेरै टेन्सन त मलाई छ त। के अब म चाहिँ विष खानु? घरमा तरकारी किन्ने पैसा छैन, खुबै रक्सी खाएर आउनु हुँदो रहेछ। छोरा मान्छेले जब गति छोड्छ नि त्यसपछि घर सबै ओह्रालो लाग्छ, व्यवहारहरू सबै ओह्रालो लाग्छ।
ए भाइ।
दिदी,
हजुर।
आज नखानु पर्यो हौ यो।
नखानु ने?
हजुर,
ल नि त, नखानु नि त बिहान।
नरिसाउनु ल दिदी।
हुन्छ हुन्छ, किन रिसाउनु भयो नि? ल भाइ।
बुहारी, तिमी त्यति धेरै नरिसाइरह है, मन टुट्छ भदैको। हेर, खानेकुरा पकाउँछौ र भाँडामा राखिरहन्छौ, खानु बोलाउँदैनौ न, उसको कति बेला जाने काम परिजान्छ अनि भात नखाइ जान्छ। बलको काम दिनभरि दिनभरि गर्नुपर्ने हुन्छ। छोरा मान्छे हो, छिटो छिटो खानेकुरा पाकेको छ भने दिइहाल्ने, समय नपर्खिरहने। अनि कसलाई कहाँ जानुपर्ने हुन्छ, कहाँ भेट्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, त्यो कुरा बुझिदिनुपर्छ छोरी मान्छेले।
मैले पनि नबुझेको त कहाँ हो र फुपू, तपाईँको भदालाई सधैँ बुझेकै त हो नि। जहिले के के गरी बस्नुहुन्छ अनि रिस उठेर त्यस्तो गरेको नि।
अब कहिलेकाहीँ त्यस्तै हुन्छ नि हौ, जहिले तहिले कहाँ राम्रै मात्रै हुन्छ भन्ने छ त हौ।
म पनि त्यस्तो साह्रो त रिसाएको होइन नि फुपू। अब एउटा छोरी मान्छेले आफ्नो माइती घर छोडेर आइसकेपछि आफ्नो सम्पूर्ण जीवन नै त आफ्नो श्रीमान र परिवारलाई सुम्पेको हुन्छ। उहाँ र तपाईँहरू बाहेक मेरो पनि को नै छ र? उहाँलाई तलमाथि केही भइहाल्यो भने भनेर डर पनि लाग्छ, त्यही भएर पनि अलिअलि डङ्ग्याएको नि, के के गरी बस्नुहुन्छ।
दङ्ग्याएको कुरा पनि त्यति लामो दङ्ग्याएर आयो भने बुझ्दैन नि त हौ। यो त निकै दिन भइसक्यो नि त यो कुरा त।
म त्यति साह्रो पनि रिसाएको छैन हौ फुपू। म रिसाएर पनि केही नै पो हुन्छ र, केही पाउने पनि होइन, बरु धेरै गुमाउँछु चाहिँ जस्तो छ।
रिसाउने ठुस्किने भन्दा पनि अब राम्रो व्यवहार गर। घर जोड्ने त छोरी मान्छे नै हो, छोरा मान्छे त के जुटाउने मात्रै हो। घरिघरि के गर्छ, घरिघरि के गर्छ, त्यसलाई नै कारण बनाएर नबसिरहनु, राम्रो गर्नु। म त तिमीहरू मिल्यो भने मात्रै खुसी लाग्छ।
त्यस्तै हो नि हौ फुपू, अब कहिलेकाहीँ ठाक ठाक ठुकठुक त परिहाल्छ नि। ठिकै छ, त्यस्तो साह्रो पनि रिसाएको छुइनँ।
अब रिसाएको छुइनँ भन्यौ, मलाई खुसी लाग्छ। तिमीहरू त्यसरी नै मिलेको बसेको राम्रो लाग्छ, खुसी लाग्छ। तिमीहरू साँच्चै पो रिसायौ कि घरबार नै पो भत्किने हो कि भनेर मलाई त एकदम दुःख लागेको थियो।
त्यस्तो त कहाँ हुन्छ हौ फुपू, त्यस्तो त हुँदैन। अलिअलि डङ्ग्याउनु त परिहाल्यो नि कहिलेकाहीँ, के के गर्नुहुन्छ हुन्छ।
अबदेखि नरिसाउ है, म त एकदम खुसी छु है। तिमीले त्यसो भन्यौ र म कति खुसी भएँ, म त कति दुखी पो थिएँ त।
यसलाई यहीँ बाँधिदिनु होइन त?
अँ ए ठिक हुन्छ। ल
होइन हौ दाइ, तपाईँ त 2-4 दिन काममा पनि आउनु भएन, अनि कहाँ जानुभएको थियो तपाईँ?
के गर्नु हो भाइ, अलिक घरमा तनाव तनाव चलिरहेछ हौ, घर सन्चो छैन हौ हिजो आज।
कथा व्यथा एउटै हो कि क्या हो दाइ तपाईँ र मेरो त?
अनि भाइको पनि मिलेको छैन भाइ? अनि
के को मिल्नु हौ दाइ, यो छोरी मान्छेहरूलाई नि साला यो खट बाँधेको जस्तो गाईबस्तु बाँधेको जस्तो एक ठाउँ बाँधेर नसकिँदो रहेछ हौ दाइ।
ए
आफू यता काममा आएको बेला खोइ के हो के घरि के सुनाउँछ फेरि घरबेटी आन्टीले, तनाव छ हौ दाइ म त।
अनि सिर्जना बहिनीलाई अनि सोधिएको छैन अनि केही पनि?
अब नभनेपछि के सोध्नु हौ दाइ? त्यही पनि अस्ति अलिकति थर्काइदिएको थिएँ, के को कसले भन्यो हँ तिमीलाई कसले भन्यो भन्दै थियो, ऊ घरबेटी आन्टीले भनेको भनेर के भनिदिएको थिएँ। भोलिपल्ट त मार झपडा भएछ क्या, महाभारत चलेछ नि। घरमा जान्छु त है, उता घरबेटीको आँखा दुइटै फुलेर यत्रो यत्रो बनाएछ, ऊ हाम्रो एउटा आँखा फुलेर यस्तो बसिरहेको, अनि के भयो भनेको उल्टै थर्काउँछ। छैन हौ, बिजोग छ हौ जिन्दगानी। अनि दाइ तपाईँको चाहिँ के हुँदैछ हौ दाइ? काममा पनि त्यति आउनु भएको छैन, अलि निराश निराश देखिन्छ।
म त आज पनि नआऊ भनेको, तर यसो सम्झेँ अब काम नगरी पनि हुँदैन, फेरि घरको समस्या मात्रै सम्झेर कहाँ हुन्छ र होइन। होइन त्यो अस्ति कुन चाहिँको मिस्टेकली एउटा मेसेज आएछ क्या मोबाइलमा, अनि त्यहाँदेखि त भाउजूले फेरि ठ्याक्कै देखेछ क्या, त्यहाँदेखि यति न्यु खोजिरहेको छ नि, यो कसको हो भन्छ। अब मलाई पनि थाहा छैन, त्यो अस्ति पैसा हराएको थियो नि मेरो, त्यही बेला ठ्याक्कै यता पैसा पनि हराएको राति, ठ्याक्कै फेरि यता म्यासेज पनि बिहान आएको हो। त्यहाँदेखि त घरमा खानपिनै ठिक छैन नि हौ मेरो त भाइ।
के हो दाइ, कथा त तपाईँ र मेरो एउटै रहेछ हौ।
हट
यो हाम्रै मात्रै यस्तो हो कि अरूको पनि हुन्छ हौ दाइ? यहाँ
खै हो भाइ, यो निकै साह्रो परिरहेछ हौ मलाई त।
यस्तो घाममा यसरी दुःख गर्नुपर्छ हामी, घरमा गयो यसो केही मिठो वचन बोलिदिनु त कहाँ हो कहाँ, उल्टै थर्काउँछ। मलाई पनि तनाव लागिसक्यो हौ दाइ, के गर्दा नि हुँदैन।
खै कहिले बुझ्छन् हौ यो मान्छेहरूले, बिस्तारै बुझ्छ होला नि भाइ अब।
यो छोरा मान्छेको लागि केही गर्दा पनि नहुने रहेछ हौ दाइ। काम गर्यो यतै घरिघरि छेकदारले कराउँछ, घरमा गयो बुढीले यसो के भयो कस्तो भयो गलेर आयो होला, आज मिठो मसिनो खाउँ है भन्दा उल्टै थर्काउँछ। गाह्रो छ हौ जिन्दगानीले।
ल भाइ राम्ररी बान्नु, म आज अलिकति छिटो जानुपर्ने छ हौ।
हुन्छ दाइ हुन्छ।
ल
म पनि यो सकिसकेपछि जान्छु होला दाइ।
ल त भाइ ल ल।
ल
फुपू कता जानुभयो फुपू? भोलि यसो घुम्नु जानुपर्छ होला हौ, साह्रै घुम्नु मन थियो।
साथी हौ। सानो कुरामा रिसाउँछौ हामी, ठुलो कुरा फेरि बिर्सन्छौ। एकअर्काको हात समाई जीवनभरि सँगै हिँड्छौ। तिमी बिना अधुरो छु म, म बिना अधुरी तिमी। जन्मौ जन्मको नाता जस्तो जोडिएको हाम्रो जिन्दगी। कहिले आँसु कहिले हाँसो, यही त हो हाम्रो कहानी। कहिले तिम्रो हाम्रो कहानी, कहिले तिम्रो बोलीले दुख्छ, कहिले मेरो गल्ती हुन्छ। रिसाएर मुख फर्काए पनि मनले तिमीलाई नै खोज्छ। संसारले जे भने पनि हामी एकअर्काको साथ बनौँ। समयले जति परीक्षा लिए पनि हात समाई अघि बढौँ। तिमी बिना अधुरो छु म, म बिना अधुरी तिमी। जन्मौ जन्मको नाता जस्तो जोडिएको हाम्रो जिन्दगी। कहिले आँसु कहिले हाँसो,
हामी बिचमा जे भयो नि, मैले रिसको झोकमा तिमीलाई एकदमै मन दुख्ने कुराहरू भने। मलाई थाहा छ तिमीले चित्त दुखाइरहेको छौ। यो संसारमा नि तिमी मेरो लागि सबैभन्दा महत्त्वपूर्ण मान्छे हो। तिम्रो र हाम्रो सम्बन्धमा नि तिमीले जित्नु मैले हार्नु, मैले जित्नु तिमीले हार्नु भन्दा पनि नि हामीले सम्बन्ध कसरी बलियो बनाउने त्यो कुरामा अगाडि बढ्नुपर्छ। यो बिचमा मैले गरेको गल्तीहरूमा म तिमीसँग माफ माग्न चाहन्छु। आज तिमी भन, तिम्रो हरेक कुरा सुन्न म तयार छु, तर तिम्रो र मेरो सम्बन्ध पहिलाको जस्तै राम्रो बनाएर अगाडि लानुपर्छ।
हामी बिच झगडा भयो भन्दैमा हामी बिच भएको माया कम भएको होइन नि त। मैले पनि रिसाको झोकमा कति धेरै नराम्रो शब्दहरू भने होला, तपाईँलाई पनि कति धेरै चित्त दुखिरहेको होला। मलाई पनि माफ गरिदिनुहोस् है। तपाईँ पनि मेरो मनको कुरा बुझिदिनुहोस्, म पनि तपाईँको मनको कुरा बुझ्न तयार छु। हामीले एकअर्कालाई दोष दिएर होइन, समस्यालाई समाधान गरेर अगाडि बढाउनुपर्छ। म अब पुरानो कुराहरू सबै बिर्सेर नयाँ कुराहरूलाई अगाडि लिएर हाम्रो खुसीको मायाको घर अगाडि बढाउन चाहन्छु। तपाईँ मेरो जीवनको एकदमै महत्त्वपूर्ण व्यक्ति हो। त्यसैले अबदेखि यस्तो कुराहरू चाहिँ तपाईँ पनि कहिले पनि नगर्नुहोस्।
म सक्दो प्रयास गर्छु। कति ठाउँहरूमा चाहिँ तिमीले पनि मलाई बुझ्नुपर्छ। बरु मलाई सोध, म सबै कुरा भन्नु तयार छु, तर म तिमीलाई कहिल्यै दुःख दिन सक्दिनँ कि। र तिमीले कहिले पनि नसोच म तिमीलाई धोका दिन्छु भनेर। तिमीहरू सिवाय मेरो को छ र संसारमा?
अबदेखि कहिले पनि त्यस्तो नगर्नु नि त।
मैले हिजो पनि गरेको थिइनँ र आज पनि गर्दिनँ र भोलि पनि गर्दिनँ।
तिमी बिना अधुरो छु म, म बिना अधुरी तिमी। जन्मौ जन्मको नाता जस्तो जोडिएको हाम्रो